नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपालमा वैकल्पिक राजनीतिक शक्तिको स्थापना र त्यसलाई सफल बनाउने अभियानमा धेरै नेताहरूले प्रयास गरे। यद्यपि आजसम्म वैकल्पिक राजनीति शक्ति बनाउँछु भन्ने नेताहरू सफल भइसकेको वा परम्परागत राजनीतिक शक्तिका विरुद्धमा बलियो सङ्गठित शक्ति बनिसकेको अवस्था छैन। यही कारणले हुनुपर्छ नयाँ शक्ति अथवा वैकल्पिक शक्ति भनेर खुलेका धेरै पार्टीका नेताहरू धमाधम पूर्व पार्टीमा फर्कँदैछन्। किन नेपालमा नयाँ शक्ति वा वैकल्पिक शक्तिका लागि राम्रो मलिलो वातावरण बन्न सकेन? यो समग्र विषय र समसामयिक राजनीतिका अन्य विविध पाटाबारे आज हामीसँग यो बहसमा कुराकानी गर्न अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, पूर्व मन्त्री, नयाँ शक्ति पार्टीबाट हालै उहाँ पुनः नेपाल कम्युनिस्ट पार्टीमा फर्किनु भएको छ, कल्पना धमला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
किन फर्किनु भयो?
अब हामीले संविधान निर्माण पश्चात सन्दर्भ अलिकति बदलिएको छ र नयाँ र वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। यसका लागि सुशासन, सदाचार, समावेशी सहभागितामूलक लोकतन्त्रको बहस चाहिँ अगाडि ल्याउनुपर्छ भनेर हामीले नयाँ शक्ति पार्टी निर्माण गऱ्यौँ र नयाँ शक्ति पार्टीमा भरपुर कोसिस पनि गऱ्यौँ। र अब नेपालको एउटा सन्दर्भ कस्तो रहेछ भने एजेन्डामा छिटो मान्छे विश्वास गरेर आइहाल्ने भन्दा आफू हिजो जोडिएको पार्टी, हिजो चाहिँ आफ्नो चाहिँ सम्बन्ध त्यसलाई हेरेर नै अगाडि बढ्ने परिस्थिति चाहिँ जनताको पनि देखियो। र जसले नेतृत्व गरेको छ त्यो लिडरसिपले नयाँ बनाउनलाई अलिकति धैर्यता गर्ने, त्यसलाई चाहिँ अलि एउटा विधि प्रक्रिया नयाँ ढङ्गले चाहिँ अगाडि बढाउने त्यो देखिएन। यो सबै जो नयाँ पार्टी भए पनि, हिजो चाहिँ भएको पुरानो पार्टी भए पनि नेताहरूले पढेको स्कुल एउटै, पढाएको टिचर एउटै, त्यसो हुँदाखेरि त्यो कुन लिगेसीबाट आयो
नयाँ शक्ति भन्नेको विचार कार्यशैली चाहिँ पुरानै भएका कारणले
त्यो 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 देखा पर्यो एउटा। अर्को कुरा त्यसलाई नयाँलाई अगाडि बढाउनका निम्ति कस्तो चाहिँ हामीले कार्ययोजना तयार पार्ने भन्नेमा कमजोरी पनि रह्यो। विचारका हिसाबले विचार चाहिँ एकदम हामीले समुन्नत विचारका कुरा गऱ्यौँ। विचारको कसी त व्यवहारमा लगाउनुपर्छ, व्यवहारमा कसी लगाउन सकिएन भने सङ्गठन निर्माण हुँदैन। त्यो त सङ्गठनले अभिव्यक्त गर्ने हो नि विचार कसरी कार्यान्वयन भयो भन्ने कुरा।
त्यसो भए सिधा सिधा के भनौँ भने नयाँ शक्तिको नेतृत्वकर्ता डाक्टर बाबुराम भट्टराई, जसले विचारमा नयाँ कुरा गर्नुभयो तर व्यवहारमा असफल हुनुभयो।
अब एउटा कोणबाट त्यो पनि भन्न सकिन्छ, किनकि समकालीन नेपालमा विचारलाई अलि टाढासम्म अगाडि देख्न सक्ने बौद्धिक लिडर डाक्टर बाबुराम भट्टराई हो। म सम्मानै गर्न चाहन्छु, सम्मान गर्छु, तर त्यसलाई जीवन व्यवहारमा कार्यान्वयन गर्ने कुरामा कतै न कतै उहाँ चुक्नु भएकै कारणले नयाँ शक्ति पार्टी चाहिँ निर्माण हुन सकेन।
नयाँ शक्ति पार्टी समाजवादी फोरमसँग मिलेर समाजवादी पार्टी बन्यो, त्यो पार्टीमा तपाईँहरू किन अट्नु भएन?
अब मैले अघि पनि सन्दर्भ भने, संविधान निर्माणपछि समय चाहिँ केही परिस्थिति फरक बन्यो र हामी नयाँ ढङ्गले जानुपर्छ भनेर हामीले एजेन्डा उठायौँ। तर समाजवादी पार्टीसँग नयाँ शक्ति पार्टी एकता भइसकेपछि समाजवादका लागि बहस, अब जनतालाई चाहिँ डेलिभरी गर्ने, सरकारको तर्फबाट डेलिभरी गर्ने, यो समाजलाई चाहिँ रूपान्तरण गर्ने, समाजवादको लागि अगाडि बढ्ने उपयुक्त फोरम त समाजवादी फोरमभन्दा उपयुक्त नेकपा पार्टी नै बन्छ। किनकि हिजो चाहिँ समाजवादका लागि ठुलो सङ्घर्ष गरेर आउनुभएका लिडरहरू त्यहाँ हुनुहुन्छ। प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री बोल्ड हुनुहुन्छ, जनयुद्ध हो, समाजवादको
भनेको नयाँ शक्तिबाट समाजवादी पार्टीमा गएर समाजवादप्रतिको प्रतिबद्धता देखाउन आवश्यक थिएन।
आवश्यक थियो थिएन, अब लिडरले सोच्ने कुरा उहाँहरूले आवश्यकता देखेर सोच्नुभयो। मैले सोचेँ मेरो सन्दर्भमा चाहिँ त्योभन्दा सबैले समाजवादको बहस त चलाएकै छन् सबै पार्टीले, तर अब उपयुक्त चाहिँ नेकपा हुनसक्छ भन्ने भयो।
धोका कसलाई भयो? प्रश्न भनिदिनु न, कसलाई धोका भयो त?
धोका भनेको हामी जस्ता निरन्तर लामो समय राजनीतिबाट आएका क्याडरहरूलाई धोका नै त हो, एक प्रकारको धोका नै भयो।
किनकि एउटा न नयाँ वैकल्पिकमा दृढतापूर्वक चाहिँ उभिएर नयाँ वैकल्पिक चाहिँ विचार प्रवाह गरिराख्न सकियो, न एउटा चाहिँ शक्तिमा रूपान्तरण भएर समाजवादका लागि अगाडि बढ्ने दह्रो बहस र जनतालाई डेलिभरी दिन सक्ने अवस्था रह्यो, केही पनि रहेन नि त।
यो सरकारको कटु आलोचक हुनुहुन्थ्यो तपाईँ, परिस्थितिले तपाईँलाई यो सरकारको अथवा सत्तारूढ दलको नेताका रूपमा फेरि जिम्मेवारी दिएको छ, तपाईँ फर्किनु भएको छ। साह्रै अप्ठ्यारो भयो नि यो राजनीतिक पुनरागमन।
म राजनीतिमा त्यो अप्ठ्यारो हुँदैन। मैले भने अघि पनि संविधान पश्चात केही सन्दर्भ बदलियो, सुशासन, सदाचार, समावेशी, यो देशको चाहिँ आर्थिक समृद्धि को लागि वैकल्पिक शक्ति आवश्यक छ भनेर मैले जति बेला महसुस गरेँ, त्यो यो पार्टीले गर्न सकेन, यो सरकारले गर्न सकेन भनेर मैले समय सन्दर्भमा केही आलोचना गरेँ, केही खबरदारी गरेँ। तर आज म यही पार्टीमा रहँदा यो कुरालाई पनि रूपान्तरण गर्नुपर्छ।
तर तपाईँले मात्रै धोका पाएको होइन नि, एउटा चाहिँ पूर्व मन्त्री भइसकेको मान्छेले योभन्दा यो विचार ठिक हो भनेर यतिका वर्ष जति समय तपाईँ नयाँ शक्तिमा लाग्नुभयो, यसको प्रचार प्रसार, यसमा जनतालाई कन्भिन्स गर्ने कुरामा लाग्नुभयो, केही मान्छे तपाईँका पछि लागे, तिनलाई त तपाईँले पनि धोका दिनुभयो नि।
जहाँनिर त्यो हुन सक्दैन, किनभने मैले नयाँ शक्ति निर्माणको सङ्कल्प जति बेला गरेको थिएँ, वैकल्पिक शक्ति निर्माणको सङ्कल्प जति बेला गरेको थिएँ, त्यो सङ्कल्प मैले पुरा गरेको छु। किनभने नयाँ शक्ति पार्टी नै रहेन नि। नयाँ शक्ति पार्टी जति बेलासम्म रह्यो त्यति बेलासम्म यो पार्टीको, यो सरकारको, यो समाजको विकल्प हुन सक्छ भने मैले आलोचना गरेँ। त्यो सङ्कल्प मैले गरेको सङ्कल्पमा त्यो पार्टी नै चाहिँ रहेन, समाजवादी फोरममा त्यो पार्टी विलय भयो।
यसो भनौँ न, राजनीति गर्ने मान्छेले आफूले चाहे जस्तो कुरा चाहिँ मानौ पुरा भएन।
त्यो भइसकेपछि
नयाँ शक्तिलाई नेपालको पहिलो पार्टी बनाउने, ठुलो पार्टी बनाउने, जनताको अभिमत लिने र यस मार्फत तपाईँहरूले चाहेका कुरा 500 अथवा के के भन्नुभएको छ पुरा गर्ने, त्यो लक्ष्य पुरा नभएपछि एकपटक जनतातिर फर्केर मैले सकिनँ, यो चाहिँ गलत बाटो भयो, माफी माग्छु भन्न पर्दैन?
मैले जनतातिरै फर्केर आत्मालोचित भएर यो मैले उठाएको नयाँ शक्तिमा हुँदा उठाएको एजेन्डा अब कार्यान्वयन गर्न सक्ने पार्टी भनेको नेकपा हो। किन यसो जनताको अभिमत छ, प्रधानमन्त्री कार्यान्वयन गर्न सक्ने बोल्ड क्षमता राख्नुहुन्छ। हिजो चाहिँ जनयुद्धको नेतृत्व गरेर आउनुभएको अर्को बोल्ड नेता प्रचण्ड हुनुहुन्छ। त्यसले गर्दा विचारको अभिव्यक्ति चाहिँ विचारको कसी व्यवहारमा लगाउने हो र व्यवहारमा लगाउन सक्ने हैसियत यो पार्टी र यो सरकारले राख्छ भनेरै म यहाँ फर्केको छु। मैले त्यो एजेन्डा छोडेको छैन।
अस्तिसम्म राख्दैन थियो।
अस्ति मैले जति बेला नयाँ शक्ति थियो त्यति बेलासम्म विकल्प देखेको थिएँ, राखेको थिएँ। जब नयाँ शक्ति रहेन, नयाँ शक्ति नरहेपछि विकल्प रहेन, विकल्प रहेन र त्यो हिजो नयाँ शक्तिले उठाएको सुशासन, सदाचार चाहिँ आर्थिक समृद्धिको एजेन्डालाई लागू गर्न सक्ने तागत नेकपाले राख्न सक्छ। त्यो राख्नुपर्छ र गर्नुपर्छ। त्यो कार्यभार र त्यो कर्तव्य यो सरकारको काँधमा छ। मैले हिजो नयाँ शक्ति हुँदा पनि के भनेको थिएँ भने नयाँ शक्ति पार्टीले उठाएको एजेन्डालाई यो सरकारले कार्यान्वयन गर्नुपर्छ, यस्तो कार्यभार यो सरकारको काँधमा छ भनेर मैले बोलेको छु। तपाईँले आज पनि हेर्न सक्नुहुन्छ, मैले कान्तिपुरमा लेखेको छु, यो देशको राष्ट्रिय मिडियामा लेखेको छु। हाम्रो चाहिँ व्यवस्था फेरिए पनि चरित्रमा केही निरन्तरताका कारण परिणाम आउन सकेन, त्यसकारण चरित्र फेर्नुपर्छ भन्ने थियो।
यो सरकारले ठिकठाकै काम गरिरहेछ कि कस्तो लाग्छ?
आज पनि दाबी के छ भने सरकारले हिजोका केही अवशेषहरू, हिजो रहेका चरित्रहरूलाई निरन्तरता दिनु हुँदैन, त्यो चरित्रलाई बदलेर नयाँ सिराबाट उठ्नुपर्छ भन्ने नै मेरो छ। अहिले पनि म यो पार्टीमा रहे पनि हजुर
केपी ओली नेतृत्वको वर्तमान सरकार जोसँग 2/3 बहुमत छ, यसले राम्रो काम गरिरहेछ?
केही राम्रा कामहरू गरेका छन्। राम्रा कामलाई पनि केही चाहिँ अब विरोधै गर्ने, प्रतिपक्षमै रहँदा उठाउने कोण फरक हुन्छ हैन। त्यो ढङ्गले केही वर्कआउटहरू नहुँदा, केही चाहिँ पहिल्यै चाहिँ त्यहाँका चाहिँ पार्टी क्याडरहरू चाहिँ त्यसको यो सरकारले गर्न खोजेको काम के हो भनेर चाहिँ त्यसलाई अलिकति सूक्ष्म अध्ययन नगर्दाखेरि पनि विरोधका स्वरहरू उठेका छन्। यो सरकारले सबै काम नराम्रा गरेका छन् भन्ने त होइन नि, राम्रा कामका पनि विरोध भएका छन्, त्यो कुरा हो।
एकता प्रक्रिया, यो पार्टीको एकता कसले गर्यो विरोध?
नराम्रा काम राम्रा कामहरूको पनि त विभिन्न कोणबाट विरोध त भइरहेका छ नि।
होइन? अब मैले यो एक एक चाहिँ कुराहरूको गर्न चाहन्न, तपाईँले देख्नुहुन्छ सबै विषयहरू।
ठिक छ, मैले भन्दै थिएँ कि नयाँ शक्तिको चाहिँ अवसानपछि तपाईँहरू अथवा भनौँ न नयाँ शक्ति समाजवादी पार्टीसँग विलय भइसकेपछि अथवा त्यो एकता प्रक्रियापछि त्यसको अस्तित्व अहिले छैन भौतिक रूपमा।
हो हो, छैन, हो
तपाईँ नेकपामा फर्किनु भयो, नेकपाको एकता प्रक्रिया जारी छ, त्यहाँभित्रका आफ्ना चाहिँ समस्याहरू छन्, जिम्मेवारीको के अपेक्षा पाउनु भएको छ, आश्वासन के छ नेताहरूबाट?
हो। होइन, अब जिम्मेवारीको क्रममा के हो भने म पनि यो देशको आन्दोलनमा निरन्तर सहभागी छु। जहिले पनि जनताकै पक्षमा कुन राम्रो हुन्छ भनेर मैले दुःख कष्ट जोखिमकै बाटोबाट हिँडिराखेको छु। मैले लाभ सुख अवसरका लागि काहीँ आजसम्म हिँडेको छैन। त्यसले गर्दाखेरि म जतिको चाहिँ क्याडर हिजो आन्दोलनमा लगानी गरेको, निरन्तरता भएको र भोलि पनि निरन्तर रूपमा अगाडि बढ्ने जुन चाहिँ उत्साह जोस जाँगर मैले राख्छु, त्यो अनुसारको मूल्याङ्कन पक्कै पार्टीले गर्छ भन्ने विश्वास छ मलाई।
मैले तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि तपाईँले अघि भन्नुभयो एउटा राष्ट्रिय पत्रिकामा लेखेको लेख पढेको थिएँ र यहाँ आउनुभन्दा अगाडि, यो अन्तर्वार्ता सुरु गर्नभन्दा अगाडि तनहुँमा 5 वर्षीय बालिका बलात्कृत भएकी छन्।
हजुर हजुर हो हजुर
तपाईँले निर्मला पन्तको हत्यारालाई कारवाही गर्न नसकेर यो सरकार चाहिँ निरीह साबित भयो भनेर माइती घरमा गरेको भाषण पनि मैले हेरेँ। आज के भन्नुहुन्छ सत्तारूढ भएपछि यो सरकार बलात्कारीलाई कारवाही गर्न सफल छ यो?
होइन, हिजो मैले बोलेको हो, होइन, म जहिले पनि हुन्छु, किनभने मैले हिजो बोलेको पनि हो, होइन। आज पनि सरकारले हत्यारा, बलात्कारी, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, बोल्डली यो सरकार उभिनुपर्छ।
तर
म सरकारलाई यो कुरामा जहाँ चाहिँ अन्याय अत्याचार भएको छ, अत्याचारीहरूले सजाय पाउने कुरा र पीडितहरूले न्याय पाउने कुरामा म सधैँ यो पार्टीभित्र बोलिरहन्छु, लागिरहन्छु। र म खास गरी मेरो महिला आन्दोलनमा दखल भनेको पनि महिलाहरूको उत्पीडनको पक्षमा बोलिरहने, लडिरहने मेरो चाहिँ स्वभाव, मेरो चाहिँ क्षमताको कारणले म चाहिँ एउटा आन्दोलनमा स्थापित भएको मान्छे हो।
महिला हिंसाका घटनाहरू बढिरहेको जुन ग्राफ छ, यो ग्राफ हेर्दाखेरि
त्यसले गर्दाखेरि म यो अभियानमा सरकारलाई हिजो मैले सरकारलाई खबरदारी गरेँ किन गरेन भनेर, आज म सरकारकै पार्टीमा, सरकार भएकै पार्टीमा म चाहिँ समावेश छु भनेपछि अब यस्ता घटनाहरूलाई सत्य तथ्य पत्ता लगाउनका लागि म सरकारलाई सहयोग गर्छु, म पार्टीलाई सहयोग गर्छु, म महिला आन्दोलनलाई अगाडि लगाइराख्छु।
मोर्चा फरक भए पनि खबरदारी जारी छ।
यो त गरिराख्नुपर्छ नि। उत्पीडितलाई चाहिँ न्याय दिने र उत्पीडकलाई चाहिँ सजाय दिने कुरा सरकारले कहिले गर्दैन, नगर्ने भनेर त सरकारी पार्टीले पनि भन्दैन, भन्नु हुँदैन। त्यो भन्ने हो भने त के अर्थ रहेर?
यत्रो दुई तिहाईको सरकार हुँदाखेरि पनि देशमा शान्ति सुरक्षा अमन चैन, अझ तपाईँकै भाषामा भन्ने हो भने त महिलाहरूले निर्धक्क साथ हिँड्न पाउने, आफ्नो जीवनयापन गर्न पाउने वातावरण बन्न सकेन नि त।
हो हो
आजकै भोलि बन्ला भन्ने पनि होइन, त्यसप्रतिको इमान्दार प्रयास यो सरकारले गरेको त देखिएन।
हो। अब प्रधानमन्त्री कार्यालय अन्तर्गत यो महिला हिंसा न्यूनीकरण गर्ने चाहिँ एउटा निकाय नै छ। महिला हिंसा एउटा कोषै त्यो बनाएर उत्पीडितहरूलाई चाहिँ राहत दिने प्रोग्राम पनि छ। त्यस्तो भए हुँदाखेरि अब त्यसलाई परिचालन गर्नमा सरकारलाई के अप्ठ्यारा छन्, ती कुराहरूमा म सहयोग गर्ने प्रयत्न गर्छु, म लाग्छु। त्यस्ता चाहिँ कुराहरूलाई सरकारले अलिअलि चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो हो।
अब समाजवादी पार्टी सरकारमा पनि छ, त्यो पार्टीमा तपाईँको पूर्व पार्टीको पूर्व संयोजक हुनुहुन्छ बाबुराम भट्टराईलाई स्मरण गर्नुभयो अघि, म उहाँलाई चाहिँ असल नेता मान्दछु, उहाँको विचार मान्दछु, तर उहाँले नेतृत्व गर्न सक्नु भएन भन्नुहुन्छ।
हजुर हजुर।
के देख्नुहुन्छ भविष्य?
अब उहाँहरूको भविष्यवाणी म गर्न चाहन्न, त्यो समयले बताउने कुरा हो। सबै राजनीतिक पार्टीले आफू ठुलो हुने, आफू देशलाई चाहिँ हाँक्ने एजेन्डा कार्यान्वयन गर्ने लक्ष्य राख्छ नै, होइन? त्यसो हुँदा उहाँहरूको पनि त्यो लक्ष्य छ। त्यसले गर्दाखेरि हामीले कस्तो काम गर्छौँ, अहिलेको अवसर भनेको 2/3 बहुमतको नेकपा पार्टीलाई यो देशको ठुलो जिम्मा छ, यो पार्टीको काँधमा, यो सरकारको काँधमा ठुलो जिम्मेवारी छ। यसले देशलाई निकास दिनुपर्छ। योसँग समय पनि छ र गत आर्थिक वर्ष र अहिलेको आर्थिक वर्षलाई हेर्ने हो भने बजेटमा केही यसले पोजिटिभ कामहरू, जनताका पक्षमा राम्रा कामहरूलाई अगाडि पनि सारेको छ। त्यसले गर्दाखेरि यो सङ्क्रमणकालमा चाहिँ केही कामहरू नीति विधिहरूले पनि रोकेका कुराहरूलाई म बुझ्छु। जो सरकार भए पनि त्यो आलोचित हुनपर्ने अवस्था रहन्थ्यो नै, होइन, हुन्छ नै। र यो सङ्क्रमणकाल अन्त्य गरेर जनतालाई चाहिँ तत्काल डेलिभरी दिन पर्ने कुरामा चाहिँ सरकार अलि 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 प्रतिबद्ध हुनुपर्छ, अलि घेरा फराकिलो बनाएर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। र म जुन पार्टीमा अगाडि बढ्छु त्यो पार्टीको योजनालाई म अगाडि बोक्छु, अरूको भविष्यवाणी गरेर आलोचक हुनु, आलोचना गर्नुभन्दा पनि म डाक्टर बाबुराम भट्टराईलाई शुभकामना दिन चाहन्छु र म बढ्ने पार्टी र यो पार्टीले लिएको कार्ययोजना र यो सरकारको सहयोगमा अगाडि बढ्छु।
अब नेपालमा वैकल्पिक राजनीतिक शक्ति निर्माणको लागि कसैले प्रयास थाल्न आवश्यक छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
अब केही समय नयाँ र वैकल्पिक पार्टीको प्रयास असम्भव देख्छु म, किनकि म नयाँ शक्ति पार्टीकै युवा धेरै साथीहरूले भन्नुभयो, दिदी तपाईँले नयाँ शक्ति पार्टी मर्न नदिनुहोस्, लिडरसिप गर्नुहोस्, हामी साथमा छौँ, लिएर जाउँ भन्नुभयो। वैकल्पिक र नयाँ जरुरी त हो, तर डाक्टर बाबुराम भट्टराईले सुरु गर्नुभएको अभियानलाई त एउटा टुङ्गोमा नपुर्याइकन यति छोटो समयमा विचलित हुनपर्ने अवस्था आयो भने मैले लिडरसिप गरेर यो टुङ्गो लाग्दैन। र हामीभन्दा अर्को जेनेरेसन, युवा जेनेरेसन जसको चाहिँ दिमागमा हामीले अहिले भएको राजनीतिक जुन भ्रष्टीकरण छ यसको अन्त्य गर्नुपर्छ भन्नेसम्म आउँदैन, त्यति बेलासम्म नयाँ र वैकल्पिक बन्दैन। अर्को कुरा, दुई तिहाई बहुमतको नेकपाको सरकार छ, यो सरकारले जनताको पक्षमा गर्ने काम र जनतालाई दिने डेलिभरी, यसले गर्ने आर्थिक समृद्धिका योजनालाई हेरेर वैकल्पिक शक्ति बन्छ कि बन्दैन भन्ने कुराको निर्धारण गर्छ। अहिले बन्ने सम्भावना देखिएन।
सोझो सोझो हेर्दाखेरि नेपालमा एउटा कम्युनिस्ट पार्टी, एउटा नेपाली काङ्ग्रेस, यो दुईटा शक्ति नै मूलधारमा रहिरहने र वर्षौँसम्म यिनैका बीचमा राजनीति घुमिरहने देखियो।
हो, हो, मूलधारमा छ, हो, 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 हो।
यी बाहेकका राजनीतिक शक्तिहरू सहायक हुन्, मूलधारमा आउन सक्दैनन्।
अहिले चाहिँ मूलधारमा आएर लिडरसिप गर्ने सम्भावना कम देखियो, त्यो देख्दै देखिन्न, म त्यस्तो भन्दिनँ। त्यो सम्भावना अहिले केही समयलाई मैले इमेजिन गर्दा 8-10 वर्षलाई अझै त्यो सम्भावना न्यून देख्छु। त्यसले गर्दाखेरि अब नयाँ शक्ति पार्टीले उठाएको वैकल्पिक र जुन खालको सदाचार, सुशासन र आर्थिक समृद्धिको कार्यभार चाहिँ यही दुई तिहाईको नेकपाको सरकारले पुरा गर्नुपर्छ। यसले सम्भव छ, गर्छ र त्यो गर्नका निम्ति म एउटा चाहिँ सहयोगीको रूपमा म उभिन्छु भन्ने विश्वासको साथ म आएको।
नयाँ शक्तिको नेतृत्व गर्दासम्म बाबुराम भट्टराईले बारम्बार भन्नुभयो कि नेपालमा अब कम्युनिस्ट राजनीति, कम्युनिस्ट शक्ति आवश्यक छैन भनेर। अब बाबुराम भट्टराई समाजवादी पार्टीमा जानुभयो, तपाईँहरू फर्केर कम्युनिस्ट पार्टीमा आउनुभयो। उहाँको त्यो बेलाको विश्लेषण तपाईँहरूलाई चित्त बुझेरै स्वीकार्नुभयो वा त्यसमा सङ्घर्ष थियो?
अब यस्तो होइन, म कम्युनिस्टै आवश्यक छैन भन्ने कुरा त सायद गर्नु भएन। मार्क्सवादको चाहिँ सृजनात्मक प्रयोग जरुरी छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। किनभने त्यही भएर उहाँलाई के आरोप लाग्यो भने उहाँ कम्युनिस्ट हो कि उहाँ काङ्ग्रेस हो भन्ने आरोप लाग्यो, होइन?
उहाँले त म कहिले कम्युनिस्ट भइनँ, कम्युनिजमलाई मैले उपयोग गरेँ।
उहाँले मार्क्सवादको सृजनात्मक प्रयोग भन्नुभयो, यतातिर लोकतन्त्रको पनि अपुगताहरू र त्यहाँ भएका ल्याप्सेसहरूलाई चाहिँ हेर्दै त्योबाट सिक्दै अगाडि बढ्छु भन्नुभयो।
उहाँले त माओवादी आन्दोलनलाई मैले उपयोग गरेको हो, खास गरी गणतन्त्र ल्याउने सन्दर्भमा म कहिले माओवादी थिइनँ भन्नुभएको।
त्यसले गर्दा त्यो उहाँले भन्नुभयो भने उहाँको व्यक्तिगत विचार हो, होइन? हिजो चाहिँ हामीले कहिल्यै भनेनौँ, हामीले मार्क्सवादको सृजनात्मक त्यसो पनि होइन।
गलत नेतालाई अगाडि लाइएछ भन्ने लाग्छ लाग्दैन?
त्यो पुरै अब कुनै सन्दर्भमा कसले कहाँ भनेर बङ्ग्याए म विश्वस्त छैन त्यो कुरामा, होइन? त्यो सन्दर्भमा हामीले त्यो नयाँ शक्तिको डकुमेन्टमै लेखेका थियौँ।
तर बाबुराम भट्टराईको सन्दर्भमा तपाईँहरू भ्रममा त परेको सत्य हो नि।
नै होइन, मार्क्स होइन, भ्रममा थिएनौँ हामी। मार्क्सवादलाई चाहिँ सृजनात्मक प्रयोग गर्ने भन्ने नै थियो। आजका जो कम्युनिस्टहरूले मार्क्सवाद, लेनिनवाद, माओवादको प्रयोग गरिराख्नु भएको छ त्यो होइन, सृजनात्मक प्रयोग भन्नुभएको थियो। र आज नेकपाले पनि भनिराखेको कुरा बहुदलीय जनवाद मार्क्सवादको सृजनात्मकै प्रयोग हो। हिजो चाहिँ माओवादीले आन्दोलन गर्दाखेरिको पनि मार्क्सवादको प्रयोग गर्ने सन्दर्भमा 21औं शताब्दीको जनवाद भनेको थियो, त्यसलाई चाहिँ मार्क्सवादको सृजनात्मक प्रयोगै भनेको थियो। यति फरक हो कि बहुदलीय जनवाद शान्तिपूर्ण आन्दोलनको बीचबाट लेखियो, मदन भण्डारीले चाहिँ त्यसको प्रतिपादन गर्नुभयो।
21औं शताब्दीको जनवाद युद्धको चाहिँ मोर्चाबाट लेखियो, पृष्ठभूमिमा लेखियो, तर त्यसको सार भनेको, दुइटैको सार भनेको मार्क्सवादको सृजनात्मक प्रयोग हो।
पृष्ठभूमिबाट। यति कुरा अलि पहिले भन्दा भए त सिधा सिधा जनताले बुझ्थे नि, एमाले र माओवादी भनेको उस्तै उस्तै हो भन्दिन यत्रो वर्ष लाग्यो, यत्रो क्रान्ति गर्नु पर्यो, यत्रा मान्छे मर्न पर्यो।
नै यहाँ त धेरै धेरै कुरा थियो नि, त्यो विचारको कुरा त्यही त हो नि। तपाईँ फरक आज पार्टी एउटै हुँदा पनि के हो के हो भन्ने अन्यलता मान्छेहरूमा परिराखेको छ होइन?
आज केपी ओली र पुष्पकमल दाहालको मन मिल्दा मदन भण्डारीले भनेको विचार र 21औं शताब्दीको जनवाद उस्तै हो भन्न सकिने, हिजो नसकिने।
नै त्यसो होइन, त्यसो होइन। तपाईँले याद गर्नुहोस्, हिजो चाहिँ माओवादी पार्टीले जनयुद्ध गरिरहँदा पनि खास गरी पुष्पलालले चाहिँ संविधान सभाको कुरा र मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै अगाडि बढ्नुपर्छ, एकैचोटि युद्धद्वारा सत्ता कब्जा गर्न सकिँदैन भन्ने कुरा त पुष्पलालले गर्नुभयो। यो पुष्पलालको जगमा हो नि यो पार्टी, नेकपा सबै पार्टी। र 21औं शताब्दीको जनवाद लेखिँदा पनि पुष्पलालकै कुरालाई अगाडि सारेर लेखिएको
तर त्यसमा सशस्त्र युद्ध मार्फत शक्ति लिने कुरा थियो।
होइन। त्यसले गर्दा त्यो मैले अघि भने सशस्त्र युद्धको बिचमा लेखियो होइन।
हजुर,
यता बहुदलीय जनवाद शान्तिपूर्ण चाहिँ जगबाट लेखियो, फरक त्यति हो।
खैर राजनीति अगाडि बढ्ने कुरा चाहिँ प्रधान हो, विचार भनेको मिलाउँदै जान सकिन्छ।
त्यसो हुँदा पुष्पलाललाई अगाडि सकिन्छ, पुष्पलाललाई अगाडि राखेरै सबैले चाहिँ अगाडि बढेको हो नि, चाहे माओवादी होस् चाहे नेकपा होस्।
मुख्य कुरा चाहिँ व्यवहार मिल्यो भने विचार त ठुलो कुरो रहेनछ नि त।
अब यस्तो विचारलाई पनि समय सन्दर्भ अनुसार परिष्कृत गर्ने कुरा हो नि, एक ठाउँमा मात्रै रहँदैन नि होइन।
तर कन्भिन्स हुँदा रहेछन् नि मान्छेहरू, स्वार्थ मिल्यो भने, आफ्नो शक्ति बाँडफाँड मिल्यो भने ठिकै छ, यो विचारलाई यसरी बुझौँ भन्न सक्दा रहेछन्।
त्यो आवश्यकताले पनि त्यो ठाउँमा ल्याउँछ, त्यो पनि कुरा सत्य हो। तपाईँले हिजो
भनेपछि अब यसो भन्दिन मिल्यो नि त, तपाईँको अनुभवले, नेपालमा कम्युनिस्ट आन्दोलनको अनुभवले अब विचारका नाममा चाहिँ अत्यन्तै रूढिवादी जडतावादी चाहिँ कुरा गर्न आवश्यक छैन, व्यवहार मिलाएर अगाडि जाने हो, देश बनाउने हो भने यो वाद विचारमा नअल्झ्यौँ भन्न सकिन्छ।
त्यो त सत्य कुरा हो, त्यो त सत्य कुरा हो। वाद र विचार पुरै त्यागेर जम्मै त्यसरी जाउँ भन्ने कुरा होइन। वाद र विचारलाई सृजनात्मक प्रयोग गरेर यो समाज बदल्ने कुरा, जनतालाई चाहिँ डेलिभरी गर्ने कुरा, देशको चाहिँ विकास गर्ने कुरामा अगाडि बढ्न पर्छ नै, त्यो आवश्यकता नै हो। किनभने हाम्रो संविधानै समाजवाद उन्मुख संविधान छ, अनि सबैको लक्ष्य समाजवाद छ। अनि समाजवादमा पुग्नका निम्ति आफ्नो आफ्नो चाहिँ जड विचारका झन्डा उठाएर मात्रै त पुगिँदैन। भनेपछि त्यसलाई सृजनात्मक प्रयोग गर्ने सन्दर्भमा सबैको चाहिँ एकता, सबैको चाहिँ लगानी, सबैको चाहिँ आवश्यकता त हो त, डेफिनेटली हो नि त्यो कुरा।
संविधानमा लेखिसकेपछि समाजवाद आइसकेको हो कि केपी ओली नेतृत्वको सरकारले समाजवाद ल्याउँदै गरेको हो कि अथवा समाजवादका नाममा यस्तो खेती भइरहने हो?
अब यस्तो हो, अब राजनीतिको त धेरै चरण हुन्छ हेर्नुहोस् होइन। अब सामन्तवाद, पुँजीवाद, समाजवाद हुँदै अब अझ कम्युनिस्टहरूले भनेको त साम्यवाद हो होइन। यो त चरण चरणमा जाने कुरा हो होइन। अझै हाम्रो समाज, हाम्रा चाहिँ के कतिपय चाहिँ उपरी संरचनाहरू सामन्तवादकै जगमा छन्, सामन्तवादले जकड्किराखेको छ। हाम्रो समाजका चाहिँ कतिपय चेतना, सामाजिक संस्कार, धार्मिक संस्कारहरू पनि सामन्तवादभित्रै जकड्किएको छ। यो चिजहरूलाई, यस्ता अवस्थाहरूलाई बदल्नका लागि आजको आजै सिद्धान्तमा भनिदिएर त यो रूपान्तरण सम्भव छैन। यसलाई व्यवहारिक कार्यान्वयन गर्ने भनेको समाजको चेतना उठाउनु पर्यो। त्यो चाहिँ अब नीति नियमभित्र रहेका विभिन्न चाहिँ कुराहरूलाई त्यसको परिमार्जित परिष्कृत गर्दै जान पर्यो। कतिपय 81 नीति बनाइदिएर लागू गर भन्दा पनि आन्दोलन हुन्छ हाम्रो देशमा होइन, त्यस्तो अवस्था छ।
समाजवाद मैले भन्नु खोजेको चाहिँ यो सरकारको नेतृत्वमा समाजवादतर्फ नेपाल अग्रसर छ।
त्यसले गर्दाखेरि यो समाजवादतर्फ उन्मुख गर्ने सरकार हो, पार्टी हो, संविधान हो र समाजवादमा अगाडि बढ्नका निम्ति यसले वर्कआउट गर्नुपर्छ, गर्दैछ।
के के भयो भने समाजवाद हुन्छ? जनताले बुझ्ने गरी रेल आएपछि समाजवाद हुन्छ, पानी जहाज आएपछि
त्यसो होइन, पहिला यस्तो हो, त्यो विकासका कुरा हुन् होइन। समाजवादमा मान्छेहरूले आज पुँजीवादी मुलुकहरूमा जसले समाजवादकै कुरा गरिराखेका छैनन्, ठुलो चाहिँ सुविधा, सामाजिक सुरक्षा, चाहिँ नागरिक सुरक्षा, सबै शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था सबै भएका देशहरू छन् पुँजीवादभित्रै, त्यहाँ सबै सुरक्षा छ। तर हामीले त्यो सुरक्षा दिनका निम्ति हामीले जनतालाई नै पनि सचेत बनाउनुपर्छ होइन, अघि पनि तपाईँले सोध्नुभयो यो महिला हिंसाका विरुद्धमा थुप्रै कानुन बनेको छ, देवानी संहिताहरू बनेको छ, तर हामीले नागरिकलाई नै सुसूचित पार्न नसक्दाखेरि घटना त घटिरहेको छ नि त, होइन?
सरकारको इच्छा शक्ति नै भएन नि, सरकारको इच्छा शक्ति भएन, प्रहरी प्रशासनलाई दुरुपयोग गरियो,
त्यो त बनाइदिएर मात्रै त हुँदैन नि, होइन? अब लामो समय यस्तो हो, तपाईँले एउटा कुरा के पनि बुझ्नु पर्यो भने लामो समय जनप्रतिनिधिविहीन देश रह्यो। देश असाध्यै चाहिँ युद्ध, आन्दोलन, सङ्क्रमणको बिचबाट देश गयो, होइन? त्यो बेलामा चाहिँ जनताको चाहिँ चेतना पनि त्यो ढङ्गले चाहिँ एउटा सदाचारी, स्वाभिमानी चाहिँ सबै बन्न सकिराखेको अवस्था छैन नि त। कतिपय अभावका कारण, कतिपय सङ्गतका कारण, विभिन्न कारण चाहिँ मान्छेहरू चाहिँ कुलततिर फस्ने त्यस्तो पनि त छ, होइन?
जनताको चेतनाका कारणले यी घटनाहरूमा कमी आउला, तर मुख्य
त्यसो हुँदाखेरि हो, राज्य नै हो, राज्यले नै जिम्मा लिनुपर्छ, राज्य नै हो, राज्यले गर्ने हो। तर म तपाईँलाई के भने यस्ता किन भए भने लामो समयसम्म जनप्रतिनिधिविहीन रह्यो र देश सङ्क्रमणमा भयो, त्यो कारणले यस्तो अवस्था रह्यो। अब अहिले त देश एउटा गतितर्फ जान लागिराखेको छ, तलदेखि स्थानीय निकाय जनतासँग छ।
यही कुरा म भन्दैछु, अहिले पनि हिजोभन्दा फरक अनुभूति भएन महिलालाई भने, हिंसा भएकाहरूलाई भने, अनि के को दुई तिहाई, के को कम्युनिस्ट, के को समाजवाद?
हजुर, अब एउटा यो हुँदै भएन भन्ने कुरा चाहिँ होइन, होइन, भएकै छ।
अलिअलि भएको छ।
तपाईँ यत्रो जनप्रतिनिधि नै चाहिँ सहभागी, आफै सहभागी छन्, न्यायिक तल स्थानीय तहमै चाहिँ उपाध्यक्ष, उपमेयरहरूले हेर्ने न्यायिक अड्डा नै पनि छ, होइन? सबै कुराहरू छ। तर यसलाई व्यवस्थित गर्ने काममा, यसलाई छलफल गर्ने काममा, जनतालाई सुसूचित गर्ने काममा, जनप्रतिनिधिहरूले आफ्नो भूमिका निर्वाह गर्ने सन्दर्भमा यी कुराहरूमा केही अनुभव पुगेका छैन, केही त्यसका चाहिँ काम गतिविधिहरूलाई अगाडि बढ्न सकेका छैन, केही भएका कमजोर भएका छन्। त्यसले गर्दाखेरि केही परिणाम जति देखिनुपर्ने परिणाम देखिरहेका छैन।
हामी बहसको अन्त्यमा छौँ।
केही त भएको छ, केही भएको छ।
आजको बहसमा मूलभूत रूपमा वैकल्पिक राजनीति शक्ति निर्माण, नेपालमा अहिले कम्युनिस्ट नेतृत्वको सरकारले गर्दै गरेका केही काम र खास गरी महिला हिंसासँग जोडिएका प्रसङ्गमा हामीले कुरा गऱ्यौँ।
हजुर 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 हजुर
हामीले कुरा गर्दै गरेको एक हप्ता अवधिमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष पुरा हुन्छ।
हजुर।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलमा प्रवेश गरिसक्नु भएको छ, फर्किसक्नु भएको छ। यो हप्ता दिनमा निर्मला पन्तका हत्यारा पक्राउ गर्ने सन्दर्भमा पार्टीभित्र के भूमिका खेल्नुहुन्छ यति भनिदिनुहोस्।
अब यत्रो एक वर्षसम्म पत्ता नलागेको एक हप्ताभित्रै लाग्छ म भूमिका खेल्छु, यस्तो चाहिँ कोरा कल्पना, यो झुट म कुरा गर्दिनँ।
मैले भन्नु, हिजो सडकबाट जे दबाब दिनुभएको थियो त्यसको रोल के हुन्छ?
तर यति हो, नै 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 हिजो मैले सडकबाट जे दबाब दिएको थिएँ हत्यारा पत्ता लगाउनका निम्ति, अब चाहिँ निर्मला पन्त लगायत सबै चाहिँ जो बलात्कारमा परेका महिलाहरू, जो चाहिँ त्यसका हत्या बलात्कारीहरू पत्ता लगाएका छैनन्, त्यो अभियानलाई चाहिँ अब तीव्रतामा लैजानु पर्यो। र प्रधानमन्त्री चाहिँ कार्यालयभित्र भएको महिला हिंसा विरुद्धको हेल्प डेस्क छ, त्यो डेस्कलाई चाहिँ अलि प्रभावकारी र क्रियाशील बनाएर अगाडि बढाउनु पर्छ भन्नेमा म चाहिँ लाग्छु, त्यो सुझाव पार्टीमा राख्छु र त्यसमा सहयोगीको भूमिका पनि म निर्वाह गर्छु।
यहाँलाई तपाईँको थप राजनीतिक यात्रा र अहिले भनेको अभियानका लागि हामी शुभकामना दिन्छौँ।
धन्यवाद।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्थ्यो कल्पना धमला, पूर्व मन्त्री समेत हुनुहुन्थ्यो। नेपालमा वैकल्पिक राजनीति शक्ति किन स्थापना हुन सकेन, किन सङ्गठित र बलियो हुन सकेन, यो सँगै समाजवादतर्फको यात्रामा सरकारले के कसरी अगाडि बढ्नुपर्छ, महिला हिंसा नियन्त्रण निर्मूलीकरणका लागि के गर्न सकिन्छ भन्ने लगायतका समग्र विषयमा केन्द्रित रहेर आज हामीले यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ विषय र व्यक्तिका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।